चन्द्रागिरीमा र चाहिँ बुटोलमा चाहिँ हामीले मन्दिर चाहिँ बनाइदिएको छौँ, हामीले मन्दिर बनाएको हो। त्यो मन्दिर हामीले बनाए तापनि यहाँले हेर्नुभयो भने त्यो मन्दिरमा चाहिँ जुन आउने दर्शनार्थीहरूले चाहिँ राख्नुभएको जुन भेटी छ, त्यो भेटी प्रत्येक दिन चाहिँ भन्नाले चाहिँ त्यो काउन्ट गरेर त्यहाँ चाहिँ भन्नाले त्यो पुलिसको चाहिँ रोभरमा काउन्ट गरेर त्यो चाहिँ त्यो मन्दिरकै त्यो उसमा चाहिँ फाउन्डेसनको चाहिँ खातामा राखेर त्यो जम्मा भएको पैसा त्यो प्रभावित एरियाका चाहिँ भन्नाले अब गाउँपालिका अथवा नगरपालिका अन्तर्गतका शिक्षा स्वास्थ्य लगायत खास गरेर यो जुन के भन्छ यो सिएसआरमा चाहिँ खर्च गर्ने चाहिँ हिसाबले वास्तवमा हामीहरूले जुन भन्नाले चाहिँ बनाएको चाहिँ छौँ। त्यो चाहिँ यहाँहरूले हेर्नुभयो भने वास्तवमा चाहिँ अब मिल्यो भने वास्तवमा हामी त के आग्रह गर्न चाहन्छौँ भने उहाँहरू जसले चाहिँ यो विरोध गर्नुभएको छ अथवा ऊ चाहिँ गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामी जस्तो यो के भन्छ मौलाकाली अथवा चाहिँ चन्द्रगिरी अथवा चाहिँ बुटोलमा पनि उहाँहरूलाई गएर त्यो अध्ययन गरेर र उहाँले रियालिटी बेसमा चाहिँ वास्तवमा उहाँहरूले फिडब्याक दिएर आम पब्लिकलाई पनि एउटा चाहिँ सही इन्फर्मेसन चाहिँ दिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। ल जानु त अर्को माथि चाहिँ बन्ने भनेको त्यति मात्र चाहिँ हो, जुन एउटा चाहिँ टप स्टेसन र भन्नाले चाहिँ त्यो स्वास्थ्यको लागि अक्सिजन, पानी र बाथरुम बाहेक अरू केही पनि भन्दैन। र यहाँले हेर्नुभयो भने त्यो चिज चाहिँ वास्तवमा मन्दिरभन्दा धेरै तल चाहिँ छ, जुन चिज चाहिँ जुन अहिले चाहिँ रुमर छ मन्दिरमै चाहिँ लगिने, मन्दिरकै संरचना बिगार्ने भनेर जुन हिसाबले चाहिँ कुरा गरिरहेको छ त्यो चिज चाहिँ सही चाहिँ होइन। अगाडि बढ्नु त। ल मैले के मात्र चाहिँ भन्न चाहिँ चाहेँ भने यो हामी जस्तो कहिलेकाहीँ चाहिँ अब यो ऊ पनि भनिने गरेको छ, कहिलेकाहीँ चाहिँ खास गरेर यो मन्दिरमा चाहिँ मन्दिरको चाहिँ भन्नाले तीर्थयात्रीहरू चाहिँ धेरै भएको हिसाबले चन्द्र ढकालले चाहिँ यो मन्दिरको चाहिँ भेटीलाई चाहिँ भन्नाले चाहिँ आँखा लगाएर आयो पनि भनेर कतिपय चाहिँ उ गरेको छ। यो टोटल्ली चाहिँ गलत हो। त्यहाँको चाहिँ वास्तवमा चाहिँ हामीहरू त्यहाँ जाँदाखेरि म यहाँहरूलाई चाहिँ के भन्न चाहेँ भने वास्तवमा नेपालीहरूको चाहिँ एउटा धार्मिक आस्थाको चाहिँ धरोहर जुन पाथीभरा माताको चाहिँ जुन मन्दिर छ, वास्तवमा त्यसमा चाहिँ जानको लागि केवल अहिले जुन हिसाबको कठिनाइ, जुन हिसाबको चाहिँ मान्छेहरूले दुःख भोगेको छ अथवा कस्टली चाहिँ भएको छ, त्यो चिजलाई चाहिँ वास्तवमा सहज हिसाबले चाहिँ माथि भन्नाले जानको लागि जुन काफ्लेपाटीदेखि त्यो जुन अहिले चाहिँ टप स्टेसनसम्म चाहिँ को जुन एउटा चाहिँ भनौँ न चाहिँ दूरी घटाउनलाई जुन एउटा चाहिँ यो गाडीको साटो अथवा बाटोको साटो भनौँ अथवा भन्नाले भनौँ न अब मिन्स अफ ट्रान्सपोर्टको चाहिँ माध्यम चाहिँ मात्रै चाहिँ यो भएको हो। यो वातावरणको हिसाबले पनि वास्तवमा धेरै नै भन्नाले चाहिँ मलाई लाग्छ संसारको सबभन्दा कम पोल्युसन हुने, वातावरणको कम क्षति गरेर चाहिँ गर्ने चिज पनि केबल कार चाहिँ भएको हुनाले काटिने चाहिँ रुखहरूको चाहिँ सङ्ख्या छ, त्यसको 1:25 को हिसाबले हामी चाहिँ भन्नाले चाहिँ त्यो रुखहरू चाहिँ रोपिदिने चाहिँ छ। भनेपछि यसको चाहिँ वातावरणको चाहिँ हिसाबले पनि भन्नाले यसलाई चाहिँ भनौँ न खास गरेर अहिले चाहिँ 1:10 चाहिँ छ। एक रुख चाहिँ काटियो भने जस्तो 10वटा रुख चाहिँ रोप्दाखेरि हुनेछ भने यो चाहिँ हाम्रो पहिलाकै प्रावधानको चाहिँ हिसाबले जुन पहिला 1:25 भएको हिसाबले त्यो चाहिँ गरेको चाहिँ छौँ। हामी जग्गा चाहिँ रिप्लेस गरिसकेको चाहिँ छौँ। र जहाँसम्म यहाँले चाहिँ भनेको चाहिँ हाम्रो लगानीको चाहिँ हिसाब चाहिँ गर्दा म यो पनि क्लियर गर्न चाहिँ चाहन्छु। वास्तवमा यो कम्पनी भन्नाले हामी चाहिँ यसमा चाहिँ आएको करिब 3 वर्ष जति चाहिँ भयो। योभन्दा पहिला अर्कै प्रवर्धक चाहिँ साथीहरूले भन्नाले चाहिँ चलाउनु भएको चाहिँ थियो र सायद अब उहाँहरूको चाहिँ भन्नाले यो केबल कारको चाहिँ भन्नाले अब भनौँ न यो व्यवसाय चाहिँ नयाँ पनि भएको हिसाबले कतिपय चिजहरू चाहिँ अनुभव पनि चाहिँ नभएको हिसाबले उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो र उहाँहरूको रिक्वेस्टको अनुसार चाहिँ हामीले ठिकै छ नि त, हामी चाहिँ भन्नाले हामी भनौँ न यो 7वटा प्रदेशमा हामी पूर्वाधार बनाउने भनेर लागेको पनि चाहिँ छौँ र भन्नाले हामी चाहिँ हुन्छ अगाडि बढ्छौँ भन्ने चाहिँ हिसाबले उहाँहरूसँग समझदारी चाहिँ भयो। त्यो समझदारी अनुसार चाहिँ हामीले उहाँहरूको चाहिँ भन्नाले जुन मेजर चाहिँ ऊ चाहिँ हामीहरू चाहिँ लिएर हामी चाहिँ अगाडि बढेको छौँ। र यसमा जहाँसम्म यहाँले चाहिँ जुन विरोधको चाहिँ कुरा गर्नुभयो, अहिले सरसर्ती हेर्दा के देखिएको छ भने सुमनजी, म चाहिँ आफै पनि त्यहाँ भन्नाले चाहिँ पब्लिक जुन डिस्कसन भनौँ न, यो के भन्छ त्यसलाई के भन्छ,
Public hearing.
सार्वजनिक सुनवाई भन्नाले हामी आइसकेपछि पनि सार्वजनिक सुनवाई चाहिँ भएको थियो। त्यसमा म आफै गएको चाहिँ थिएँ। त्यहाँ चाहिँ करिब 300 जना चाहिँ भन्नाले चाहिँ स्थानीय जनताहरू त्यहाँ हुनुहुन्थ्यो र 300 जना मध्ये 25 जनाले चाहिँ भन्नाले चाहिँ बोल्नुभएको थियो आफ्नो तर्फबाट र त्यो 25 जना चाहिँ बोल्ने चाहिँ स्थानीयमा चाहिँ 3 जना मान्छे, 2 जनाले चाहिँ बन्न हुँदैन भनेर भन्नुभएको थियो, 2 जना, एकजनाले चाहिँ बन्नुपर्छ तर भनेर चाहिँ भन्नुभएको थियो। यसको मतलब अधिकांश मान्छे यहाँले हेर्नुभयो भने ताप्लेजुङवासीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो केबल कार चाहिँ बनाउनुपर्छ, यहाँको चाहिँ व्यवसाय जुन इकोनोमिक एक्टिभिटी चाहिँ चलायमान चाहिँ बन्छ, रोजगारी सिर्जना हुन्छ, त्यसले गर्दाखेरि ताप्लेजुङमा चाहिँ यो केबल कार चाहिँ अनिवार्य बन्नुपर्छ भनेर यहाँले हेर्नुभयो भने स्थानीय निकायहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका चाहिँ भनौँ न यो नागरिक चाहिँ समाजहरूदेखि लिएर अधिकांश मान्छेहरूले बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको चाहिँ छ। यसमा अहिले चाहिँ देखिएको के छ भने ताप्लेजुङभन्दा बाहिरका चाहिँ साथीहरू जुन अरू जिल्लाको र अझ यसमा चाहिँ भन्नुपर्दाखेरि नेपालभन्दा बाहिर जो चाहिँ उहाँहरू चाहिँ बाहिर बस्नु भएको छ, कोही चाहिँ युरोप बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कोही अरू विभिन्न मुलुकहरूमा चाहिँ बस्नु भएको छ। वास्तवमा उहाँहरूले चाहिँ जुन बाहिर बस्ने, उहाँहरूले जुन बाहिर विदेशी चाहिँ विकसित मुलुकको चाहिँ उहाँले आफूले इन्जोय गरिरहनु भएको चाहिँ छ, त्यहाँको बेनिफिट, त्यहाँको सुविधाहरू लिनुभएको चाहिँ छ। तर ताप्लेजुङमा चाहिँ बन्नु हुँदैन भनेर ताप्लेजुङवासी जुन आम जुन एउटा चाहिँ त्यहाँको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वास्तवमा यो बन्नु हुँदैन भनेर गलत हिसाबको चाहिँ वास्तवमा चाहिँ उसको चाहिँ हिसाबले एउटा चाहिँ त्यो दिएको छ, त्यो जुन ताप्लेजुङभन्दा बाहिरको मान्छेले बन्नु हुँदैन भनेर भनेको चाहिँ छ। र त्यसै गरेर यसमा कता कता भन्नाले अहिले चाहिँ फेरि भन्नाले यसैमा यही इस्युमा चाहिँ कता कता पोलिटिकल पार्टीहरू पनि भन्नाले चाहिँ गरेको पनि वास्तवमा चाहिँ भन्नाले चाहिँ देखिएको छ। र यो प्योरली ताप्लेजुङवासीहरू जो चाहिँ ताप्लेजुङमा भन्नाले एउटा चाहिँ रोजगारीको चाहिँ अवसर नभएर जुन एउटा चाहिँ 45-50 डिग्रीको टेम्परेचरमा कतार, दुबई, साउदी भन्नाले जति पनि ठाउँमा चाहिँ जाने एउटा चाहिँ बाध्यता चाहिँ छ। वास्तवमा केही हदसम्म चाहिँ भयो भने पनि वास्तवमा चाहिँ त्यही नै एउटा चाहिँ रोजगारी दिने उद्देश्यका साथ जुन एउटा चाहिँ काम जुन अगाडि बढिराखेको हो, अब त्यो चाहिँ अपर्च्युनिटीलाई, त्यो इन्भेस्टमेन्टलाई खास गरेर ताप्लेजुङ बाहिरका चाहिँ भन्नाले चाहिँ व्यक्तिहरूबाट जुन एउटा यसलाई इस्युको लागि जुन इस्यु निकालिएको छ, त्यो वास्तवमा ताप्लेजुङवासीहरूको लागि पनि त्यो चाहिँ एकदमै एउटा चाहिँ दुःख लाग्दो चाहिँ कुरा हो। र यहाँलाई चाहिँ भनौँ वास्तवमा चाहिँ यो भन्नाले प्रोजेक्ट चाहिँ नआउँदाखेरि वास्तवमा चाहिँ उहाँहरूको भनौँ न आउने चाहिँ सन्ततिहरूले, आउने चाहिँ ऊहरूले चाहिँ वास्तवमा धेरै पछुतो मान्नुपर्ने अवस्था पनि चाहिँ आउन सक्ने चाहिँ देखिएको छ। जस्तो यहाँले चाहिँ भनौँ कतिपय हाम्रा चाहिँ प्रोजेक्टहरूमा जस्तो हामी चन्द्रगिरीकै कुरा गरौँ, चन्द्रगिरीमा कुरा गर्दा त्यहाँ पनि विरोध चाहिँ भएको थियो सुरुमा, तर अहिले उहाँहरू सायदै भन्नाले चाहिँ यदि कोही मान्छेहरू खुसी छ भने त्यही चितलाङको मान्छेहरू, त्यही चन्द्रगिरीको मान्छेहरू चाहिँ खुसी चाहिँ छ र उहाँहरूले अहिले भन्ने गर्नुभएको छ हामी धेरै पछि भइएछ। जुन उहाँहरूले भनौँ न यो 8-9 वर्ष 10 वर्ष जति भयो त्यो चाहिँ गरेको, उहाँहरूको भनाइ चाहिँ ओहो यो त हामी चाहिँ अझ पहिल्यै चाहिँ गराउनु पर्ने रहेछ, यो चाहिँ हामीले अहिले बल्ल महसुस भयो भनेर जुन उहाँहरूले भन्नुभएको छ। मलाई लाग्छ ताप्लेजुङवासीहरू जुन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, वास्तवमा अहिले अझै यहाँले हेर्नुभयो भने यो बनाउनुपर्छ भन्ने जुन एउटा चाहिँ स्वर चाहिँ अझै भन्नाले चाहिँ एकदमै बढेर चाहिँ गएको छ। अब डेफिनेटली अब यो चाहिँ एउटा चाहिँ इस्यु जुन आयो, इस्यु नआउनु पर्ने चाहिँ थियो। यो चाहिँ प्योरली ताप्लेजुङवासीहरूको एउटा चाहिँ एउटा भनौँ न जिल्लाको चाहिँ विकास, रोजगारी, त्यहाँको पूर्वाधारलाई चाहिँ सपोर्ट गर्ने एकदमै के अब यो त्यो ऊ नै चेन्ज गर्ने भनौँ न ताप्लेजुङको चाहिँ एउटा ओभरअल जुन एउटा चाहिँ इकोनोमिक जुन ऊ नै चेन्ज गर्ने चाहिँ प्रोजेक्ट भएको हुनाले मलाई लाग्छ अब यो क्रमशः यो बाहिरको साथीहरूले जसले विरोध गर्नुभएको छ, जुन नेपालको अरू जिल्लाको र खास गरेर नेपाल बाहिर बस्नेहरूले नि खास गरेर सोसियल मिडियामा जुन उहाँहरूले चाहिँ जुन विरोध गर्नुभएको छ, मलाई लाग्छ त्यो चिजहरू चाहिँ मलाई लाग्छ ताप्लेजुङवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुहुनेछ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। म एउटा के भन्न चाहिँ चाहेँ भने एउटा त हेर्नुहोस् होइन, जति पनि हाम्रो चाहिँ हामी करिब करिब 300 जना यतिले रोजगारी पाउँछ भनेर हामीले चाहिँ भन्नाले अहिलेको एजम्सन चाहिँ हामीले त्यो गरेको छौँ। त्यो चाहिँ त्यसको 80% भन्दा चाहिँ बढी हामी त्यहीँ लोकल मान्छेलाई नै हामी चाहिँ भन्नाले रोजगारी दिन्छौँ, जुन चिज चाहिँ हामीले अरू ठाउँबाट पनि अहिले चाहिँ अरू ठाउँको प्र्याक्टिस पनि त्यही नै गरेको छौँ। इभन टेक्निसियन पनि हामी चाहिँ बाहिरको होइन, टेक्निसियन पनि त्यहीँको मान्छेलाई चाहिँ ल्याएर ट्रेनिङ गराउँछौँ, नम्बर 1। अब अर्को चाहिँ रोजगारीको कुरा चाहिँ लाई हामीले कसरी चाहिँ गर्ने, सपोज अहिलेको जुन मान्छेहरू जानु भएको छ त्यहाँ, सपोज अहिले 3 लाख जति अथवा 4 लाख जति मान्छे चाहिँ गएको छ भने यो चाहिँ मान्छेहरूको चाहिँ सङ्ख्या केबलकार चाहिँ बन्यो भने अथवा सहज हिसाबले जान पाइन्छ भने यसको एटलिस्ट 2 टाइम्स 3 टाइम्स त मान्छेहरू जान्छ होला। यो हुँदाखेरि तपाईँले भन्नु त त्यहाँ कति रेस्टुरेन्ट चाहिँ खुल्नुपर्ने होला, कति भन्नाले चाहिँ त्यहाँ भन्नाले त्यहाँको कृषि उत्पादनको चाहिँ कुराहरू हुने होला, कति लोकल भन्नाले अरू भनौँ न जस्तो ह्यान्डिक्राफ्टको चाहिँ कुरा होला, कति चिया पसलहरू चाहिँ खोल्ला, कति भन्नाले चाहिँ भनौँ न चाहिँ पसलहरू चाहिँ खोल्ला। यसको मतलब चाहिँ के हो भने भनौँ न भारी बोकेको चाहिँ मान्छे भारी नै बोक्ने भन्ने चाहिँ त हो जस्तो मलाई चाहिँ लाग्दैन। भोलि चाहिँ जस्तो यहाँले हेर्नुभयो भने त्यहाँ अघि पनि देखाएको थियो, जस्तो घुँडाको चाहिँ दुःख चाहिँ हुन्छ के भनेर भनेको छ। भनेपछि कमसेकम उहाँहरूलाई एउटा चाहिँ स्वरोजगार बनाएर, सपोज अहिले उहाँले चाहिँ महिनामा चाहिँ 20,000 कमाउनु भएको छ भने स्वरोजगारको चाहिँ हिसाबले यदि भन्नाले त्यो मान्छेहरू चाहिँ धेरै मान्छेहरू चाहिँ जाँदाखेरि स्वरोजगारको चाहिँ रूपमा चाहिँ उहाँहरूले चाहिँ गर्ने आफै भन्नाले ऊ चाहिँ भयो भने 20,000 चाहिँ उहाँले चाहिँ कमाउनु भएको छ भने त्यो चाहिँ 1 लाख रुपियाँ चाहिँ स्वरोजगार चाहिँ हुन बनाउन सक्ने चाहिँ एकदम सहज चाहिँ हुन्छ। अनि अर्को कुरा चाहिँ भन्नुहोस् त, जस्तो उहाँहरूको चाहिँ फ्यामिलीकै मान्छे भनौँ न, सपोज अब मैले अहिले भारी बोकेर चाहिँ सपोज मान्छे लिएर गएको छु, मेरो चाहिँ छोराछोरीहरूलाई पनि भारी बोकाउने कि मेरो छोराछोरीलाई चाहिँ भन्नाले त्यहाँको चाहिँ अपर्च्युनिटीहरू चाहिँ क्यास गराएर भन्नाले चाहिँ ऊ चाहिँ गराउने, त्यो कुरो चाहिँ वास्तवमा चाहिँ ताप्लेजुङवासी जुन त्यहाँ चाहिँ हुनुहुन्छ उहाँहरूले वास्तवमा चाहिँ बुझ्नुपर्ने जस्तो चाहिँ लाग्छ। र मलाई एउटा चाहिँ म यहाँलाई के भनौँ भने जुन अहिले रोजगारी पाएको छ, जुन अहिलेको रेस्टुरेन्ट होटल जति पनि भन्नाले चाहिँ पसलहरू अथवा भन्नाले त्यहाँको कृषि उपज जति पनि चाहिँ भन्नाले चाहिँ बिक्री चाहिँ भएको छ, ह्यान्डिक्राफ्ट जे जे चिजहरू छ, वास्तवमा यसको धेरै गुणा बढी चाहिँ वास्तवमा चाहिँ त्यहाँको उत्पादनहरू र त्यहाँको मान्छेहरूले रोजगारी चाहिँ पाउने चाहिँ भएको हुनाले मलाई लाग्छ उहाँहरूले जुन अहिले यो बाहिरबाट सोसियल मिडियामा चाहिँ हालेको हिसाबले जुन उहाँहरूले चाहिँ उयो गराउनु भएको छ, त्यो प्योरली उहाँहरूलाई देखाएर उहाँहरूलाई चाहिँ युज गरेर बाहिरको चाहिँ मान्छेहरूले यसलाई चाहिँ रोटी सेकाउने जस्तो चाहिँ काम चाहिँ गर्नुभएको छ, which is अब क्रमशः वास्तवमा उहाँहरूले पनि बुझ्दै जानुहुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र अर्को हाम्रो अर्को साथीले चाहिँ मलाई चाहिँ के भन्नुभयो भने हामीले के भनेको चाहिँ छौँ भने माथि जुन एउटा चाहिँ होटल बनाउने, एकदम होटल बनाउने, एकदम डेटिङ स्पोट बनाउने भनेर जुन उहाँहरूले चाहिँ भनौँ न त्यो उसमा चाहिँ आइराखेको छ, त्यो हामीले केवल स्वास्थ्यको चाहिँ हिसाबले चाहिने बेसिक लेभलको अक्सिजन होला अथवा त्यहाँ चाहिँ एउटा बेसिक लेभलको जुन हामीले स्वास्थ्य सम्बन्धी हामी चाहिँ जुन एउटा चाहिँ एउटा जुन भनौँ न त्यहाँ बिल्डिङ त्यो उस पनि देख्नुभयो जुन चाहिँ ऊ चाहिँ छ, त्यो प्योरली हामी चाहिँ स्वास्थ्यको लागि र हामी निःशुल्क त्यहाँ चाहिँ हामी कम्पनीकै तर्फबाट जुन मान्छे चाहिँ माथि चाहिँ जाँदाखेरि जुन लेग लाग्छ अथवा भन्नाले चाहिँ उहाँहरू चाहिँ भन्नाले एउटा फर्स्ट एड टाइपको भनौँ न सुरुमै भन्नाले चाहिँ उपचार गरेर तल लाने र भन्नाले एउटा चाहिँ बेसिक लेभलको जुन एउटा स्वास्थ्य सुविधा चाहिँ निःशुल्क रूपमा चाहिँ त्यहाँ जाने सम्पूर्ण चाहिँ भन्नाले चाहिँ यो जुन के भन्छ दर्शनार्थीहरूको लागि चाहिँ वास्तवमा हामीले त्यो पर्व चाहिँ गरेको छौँ। जुन चिज चाहिँ हामीले कहिले पनि हामीले चाहिँ तपाईँको व्यापारको चाहिँ हिसाबमा कहिले पनि पैसाको हिसाबमा भन्दा पनि हामी चाहिँ सर्भिस दिनुपर्छ भन्ने उसमा चाहिँ लागेको हुनाले यो प्योरली निःशुल्क र त्यो मेडिकल जुन एउटा चाहिँ बेसिक लेभलको चाहिँ जुन अक्सिजन सहितको चाहिँ बेसिक लेभलको चाहिँ भन्नाले जुन सुविधाहरू हामी दिने हिसाबको चाहिँ छौँ। एउटा चाहिँ कुरा चाहिँ के हो भने अहिले जुन एउटा इस्यु बनाएको छ त्यो ताप्लेजुङ जिल्लावासीहरूको चाहिँ विपक्षमा ताप्लेजुङ जिल्लावासीले चाहिँ प्राप्त गर्ने चाहिँ अपर्च्युनिटीमा चाहिँ पक्कै पनि खेलवाड चाहिँ भएको चाहिँ छ। चाहे यहाँले भनेको चाहे कुनै पनि भन्नाले चाहिँ बाहनामा जुन हिसाबको चाहिँ भएको छ, मैले यति नै मात्र चाहिँ भने त्यो चाहिँ ताप्लेजुङवासीहरूको जुन भनौँ न एउटा अपर्च्युनिटीलाई जुन अहिले यहाँले हेर्नुभयो, हामी चाहिँ वास्तवमा चाहिँ नेपालमा चाहिँ इन्भेस्टमेन्ट भित्राउनु पर्यो भन्नाले नेपालमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी यो चाहिँ छ, हामी यसलाई चाहिँ क्यापिटलाइज गर्नु पर्यो भनेर हामी विदेशमा चाहिँ गइराखेको चाहिँ छौँ। अमेरिका गएका छौँ, युरोप गएका छौँ, अरू मिडल इस्टको चाहिँ कन्ट्रीहरूमा गएका छौँ, जापान गएका छौँ, कोरिया गएका छौँ, अस्ट्रेलिया गएका छौँ। अब हामी चाहिँ यहाँ भइरहेको चाहिँ जुन एउटा भन्नाले इन्भेस्टमेन्ट जसले चाहिँ त्यहाँको चाहिँ स्थानीय मान्छेहरूलाई चाहिँ रोजगारी दिन्छ, स्थानीय मान्छेलाई चाहिँ इकोनोमिक एक्टिभिटीमा इन्भल्भ गराउँछ, एउटा चाहिँ स्वरोजगार बनाउँछ, त्यो कुराहरूलाई चाहिँ भन्नाले चाहिँ फरक हिसाबले चाहिँ गरेर त्यहाँका मान्छेहरूलाई बाध्य बनाएर चाहिँ कतार, साउदी, युएई, मलेसिया, अरू ओमान लगायत चाहिँ जुन एउटा चाहिँ 45-50 डिग्रीको चाहिँ टेम्परेचरमा जुन काम गर्न जाने एउटा चाहिँ बाध्य बनाउने एउटा चाहिँ माध्यमको रूपमा चाहिँ जुन युज गरिएको चाहिँ छ। मैले यति मात्र भने, यो यहाँले चाहिँ बुझ्नुहुन्छ, त्यो अरू मलाई चाहिँ थाहा छैन। केवल ताप्लेजुङवासीहरूको भन्नाले यो एउटा चाहिँ उज्जवल भविष्यमाथि चाहिँ खेलवाड चाहिँ गरिँदैछ। वन तथा वातावरण चाहिँ मन्त्रालय अन्तर्गतको चाहिँ भन्नाले त्यो वन तथा वातावरण सम्बन्धी रुखहरूको सम्बन्धी चाहिँ कुराहरू चाहिँ गरेको, स्थानीय निकाय नगरपालिकासँग चाहिँ पर्मिसन लिएको, अरू जति पनि निकायहरू चाहिँ भन्नाले नेपाल सरकारबाट चाहिँ प्राप्त गर्नुपर्ने जुन एउटा चाहिँ भनौँ न चाहिँ पर्मिसनहरू हो, त्यो पर्मिसन लिएर हामीहरूले काम सुरु गरेको चाहिँ हुनाले यो चाहिँ वास्तवमा चाहिँ अब हामीहरूको चाहिँ भन्दा पनि यो चाहिँ नेपाल सरकारकै को चाहिँ जिम्मेवारी हो भन्ने चाहिँ हामीलाई लाग्छ। यो चाहिँ प्रोजेक्ट चाहिँ कुनै एउटा व्यक्तिगत चाहिँ भन्नाले को भन्दा पनि नेपाल सरकारले चाहिँ इस्यु गरेको, नेपाल सरकारले दिएको जुन एउटा चाहिँ लाइसेन्स, नेपाल सरकारले दिएको पर्मिट अनुसार चाहिँ जुन काम अगाडि बढेको कामलाई स्मुथ रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ जुन एउटा जुन भन्नाले जुन बिचमा रोकिएको हिसाबमा जुन वार्ता पनि भएर जुन वार्ताको चाहिँ क्रम चाहिँ चलिराखेको चाहिँ छ, त्यो मलाई लाग्छ त्यसमा चाहिँ हामी भन्नाले कम्पनीको चाहिँ तर्फबाट चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ यो यो शर्तमा यो यो हिसाबले चाहिँ तपाईँहरू चाहिँ भन्नाले यो प्रोजेक्ट अगाडि बढाउनु भनेर उहाँहरूले दिइसक्नु भएको छ। हाम्रो शर्त भनेको नेपाल सरकारले जुन हामीलाई चाहिँ लाइसेन्स दिएको छ त्यही लाइसेन्स अनुसारै हामी चाहिँ काम अगाडि बढेको चाहिँ छौँ र नेपाल सरकारले दिएको जुन एउटा चाहिँ पर्मिसन चाहिँ छ त्यो पर्मिसन अनुसार चाहिँ को चाहिँ काम गराउने कुरा, काम पर्मिसन अनुसारको चाहिँ काम अगाडि बढाउने कुरा त डेफिनेटली नेपाल सरकारकै चाहिँ ऊ चाहिँ हो। त्यसमा चाहिँ भन्नाले अब हामीहरूलाई मलाई लाग्छ हामीहरूलाई उहाँहरूले केही कुराहरू बुझ्नुपर्ने चाहिँ भएमा हामीहरूसँग बोलाउने कुरा त भन्नाले होला, त्यसमा हामी चाहिँ सहभागी हुन्छौँ नै। तर यो अहिलेको केसमा चाहिँ के छ भने यो चाहिँ प्रोजेक्टसँग भन्दा पनि तपाईँहरूले यहाँले हेर्नुभयो भने प्रोजेक्टको चाहिँ कुरा गर्दा भन्दा पनि यो चाहिँ प्रोजेक्टभन्दा अलिक फरक हिसाबको बाट पनि जोडिया जस्तो देखिन्छ। अब त्यो भएपछि त झन् अझै हामीहरूको प्रोजेक्टले चाहिँ ऊ चाहिँ गराउनु पर्ने त यो चाहिँ भन्नाले ऊ नै रहेन। त्यसले गर्दा हामी नेपाल सरकारको चाहिँ यो जुन के भन्छ हामी नेपाल सरकारको चाहिँ जुन एउटा चाहिँ शर्त अनुसारको चाहिँ कामहरू चाहिँ हामी भएको हुनाले मलाई लाग्छ त्यही शर्त अनुसारको चाहिँ वातावरण बनाइदिने चाहिँ काम चाहिँ नेपाल सरकारको चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ। जहाँसम्म यहाँले कति लगानी गर्नुभयो, अहिलेको सम्मको स्टेज चाहिँ के छ भनेर जुन यहाँले भन्नुभयो, हाम्रो काम चाहिँ यहाँले हेर्नुभयो भने हाम्रो काम चाहिँ सबै प्रक्रियाहरू सकिएको चाहिँ छ। इभन यहाँलाई भनौँ हामी चाहिँ ठेक्काको प्रक्रिया पनि भन्नाले चाहिँ लगाएर काम पनि सुरु भइसकेको चाहिँ छ। र हामी भन्नाले जस्तो हामी जुन भनौँ न हाम्रो सोइल टेस्ट गर्नेदेखि लिएर सबै चिजहरू चाहिँ हाम्रो कहाँ कहाँ टावर राख्ने के गर्ने त्यो पनि सबै सिद्धिसकेको छ। हामी अब चाहिँ भन्नाले एलसी खोल्ने चाहिँ उसमा चाहिँ हाम्रो एकदम तयारी हिसाबमा चाहिँ हामी चाहिँ छौँ। र जहाँसम्म चाहिँ भन्नाले यहाँले अर्को के भन्नुभयो भन्नाले यसको मतलब हामी चाहिँ उसको हिसाबमा हामी सबै चिजहरू चाहिँ तयारी चाहिँ भएको चाहिँ छौँ। र जहाँसम्म काम रोकिएको भनेर भन्नुभएको छ तपाईँले, काम रोकिएको छैन। काम तलको स्टपमा मजाले चाहिँ पहिला तलै काम गर्ने हो, काम चाहिँ भइ नै राखेको छ। यहाँले हेर्नुभयो भने काम रोकिएको चाहिँ होइन। अब उहाँहरूले चाहिँ 27 गतेसम्म माथि काम नगरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। माथि हाम्रो चाहिँ काम चाहिँ सुरु भएको चाहिँ थिएन, त्यो हिसाबले मात्रै चाहिँ गरेको काम चाहिँ स्मुथली चाहिँ अगाडि चाहिँ बढिराखेको चाहिँ छ। र जहाँसम्म यहाँले भारी बोक्नेको चाहिँ ग्यारेन्टी, हामी चाहिँ त्यो ग्यारेन्टी गर्छौँ। हामी चाहिँ जुन अहिलेको जुन काम गरेको जुन काम गर्ने चाहिँ जति पनि त्यहाँ चाहिँ ऊ चाहिँ हुनुहुन्छ उहाँहरूको ग्यारेन्टी हामी गर्छौँ, त्यो चाहिँ हामीले भनेको चाहिँ छौँ। र जहाँसम्म चाहिँ तपाईँले भन्नुभयो पब्लिक, अब हाम्रो यहाँ रुद्रजी हुनुहुन्छ, उहाँ चाहिँ धेरै समय करिब 6 महिना जति उहाँ बस्नुभयो। वास्तवमा उहाँले प्रत्येक मान्छेलाई चाहिँ उहाँले भेट्नु भएको छ, प्रत्येक मान्छेलाई चाहिँ भन्नाले चाहिँ गर्नुभएको छ। र म आफै पनि भन्नाले 2-3 पटक चाहिँ गएको छु, म आफै पनि आफै पब्लिक चाहिँ भन्नाले उसमा गरेको चाहिँ छु। सायदै भन्नाले अब कोही पनि थिएन र मैले भनेको चाहिँ 2 जना 3 जना भन्दाखेरि अब मेयर साहबले मैले भनेको चाहिँ अलिकति भन्नाले जस्तो सायद अब चुनावको बेलाको चाहिँ कुरा र अहिले यो केबलकार बनाउने बेलाको चाहिँ कुरा सायद अब फरक पनि परेको होला। तर यसको मतलब चाहिँ सबै त्यहाँका चाहिँ भन्नाले चाहिँ ताप्लेजुङवासीहरू चाहिँ बनाउनु पर्छ भनेर उहाँले स्ट्रङली छिटो बनाउनु पर्यो भनेर उहाँहरूले मेसेज दिनुभएको छ। मैले भनि पनि सकेको छु। अब यो चाहिँ अब हाम्रो भनौँ न अब हामी काम गर्न यहाँले हेर्नुभयो भने रोकिएको छैन, काम चाहिँ सुरु भएको चाहिँ छ। नेपाल सरकारले ल तिमी काम रोक भनेर नभनेसम्म त वास्तवमा अब हामी र त्यहाँ ताप्लेजुङवासीहरू पनि अधिकांश मान्छे, मलाई लाग्छ तपाईँहरूले देख्नु भएको छ, अधिकांश मान्छेहरूले त्यहाँ चाहिँ बनाउनुपर्छ भनेर भन्नुभएको छ। मैले जस्तो प्रतिनिधित्वकै चाहिँ कुरा गर्दाखेरि पनि 25 जनाको चाहिँ 300 जनामा 25 जनाले बोल्नु भएको छ, त्यसमा चाहिँ 2 जनाले मात्रै चाहिँ होइन भनेर चाहिँ भन्नुभएको छ, अरू सबैजनाले बनाउनुपर्छ भन्नुभएको छ। त्यो हिसाबमा चाहिँ हामी चाहिँ नेपाल सरकारले रोक नभनेसम्म त्यहाँको स्थानीय जनताले चाहिँ जुन एउटा चाहिँ बनाउनुपर्छ भनेर भनेको चाहिँ छ, नेपाल सरकारले बनाउनुपर्छ भनेर भनेको चाहिँ छ भने हामी त अब एक वर्षमा चाहिँ तपाईँहरूलाई केबल कार चढाएर माथि चाहिँ लग्ने हो। अबको कार्ययोजना भनेको ठ्याक्कै एक वर्षमा सबै साथीहरूलाई चाहिँ तलबाट काफ्लेपाटीबाट माथि केबल कारको चाहिँ टप स्टेसनमा लगेर त्यहाँबाट अलिकति हिँडाएर अनि पाथीभरा देवीको चाहिँ दर्शन गराएर केबल कारबाट फर्काएर आउने चाहिँ हो अबको एक वर्षमा।